गेस्ट हाउसमा बसेकोलाई चाहिँ पक्राउ गरेर ल्याएर थुन्ने काम हो गृहमन्त्रीको?
किन होइन? गृहमन्त्रीले जे पनि गर्न सक्छन्।
आजको दिनसम्म कुनै पनि गृहमन्त्रीले होटलमा गएर छापा मारेको छ? गृहमन्त्रीले गृहमन्त्रीलाई त्यसको लागि भोट दिएको दुई तिहाईको?
हो, मार्न हो, त्यही गर्न नसकेर भनेर, त्यही गर्न नसके।
जनताको खोइ काम? जनताले न्याय खोइ पाएको? जनताले रोजगार पाएको खोइ?
तपाईँलाई के न्याय चाहियो त? तपाईँको सासूले हटाएको छ, तपाईँलाई के न्याय चाहियो?
जनतालाई रोजगार चाहिएन? ल 3 करोड नेपालीलाई न्याय दिनु पर्दैन, देशको लागि काम गर्नु पर्दैन?
अहिलेसम्म के गरिरहेको छ? देशमा के काम गरिरहेको छ?
आज ल बालेन सरकारले उदाहरण बनेर काम गरेको एउटा काम देखाइदिनुहोस्।
तपाईँको जस्तो संसदमा बसेर ठुकालो लाने हुन्छ। छोडिदिनुहोस् यस्ता वाहियात।
हुनुहुन्छ खरो प्रवक्ता बिनु कोइरालाज्यू, तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
आजभोलि राष्ट्र स्वतन्त्र पार्टीमा पनि विवादको उत्पन्न भएका छन्, जस्तै रवि लामिछाने एक ग्रुप र बालेन एक ग्रुप भएछ। तपाईँ भन्नुहोस्, यो बालेन र रवि अहिले दुई ग्रुपमा विभाजन हुनुको कारण के के हो भनिदिनुहोस्।
तपाईँले कहाँ देख्नुभयो बालेन र रवि बिच विभाजित भएको? हामी त देखेको छैनौँ। रासोपा रासोपा नै हो, रासोपा टुक्रेको पनि छैन, दुइटै एउटै पार्टी हो। रासोपा भने नि रवि हो, रासोपा भने नि बालेन हो। त्यसैले गर्दा नि पार्टी यो जुन गुटबन्दी भन्नुभयो यो अफवाह हो, कुनै पनि गुटबन्दी छैन।
तपाईँहरू अन्धो समर्थन भएको कारणले गर्दाखेरि अहिले राष्ट्र स्वतन्त्र पार्टीमा विवाद भएको कुरालाई पनि तपाईँहरूलाई चाहिँ जानकारी छैन। म तपाईँलाई बताइदिन्छु, 100 दिनमा बालेन सरकारले यति कार्यान्वयन निर्णय गर्दा पनि त्यो निर्णय चाहिँ लागू नहुनुको कारण, जस्तै भ्रष्टाचारीलाई कारवाही गर्दा पनि अवरोध गर्ने र मन्त्री हेरफेर गर्ने क्रममा पनि रोकावट आएको चाहिँ यो बालेन प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ यो जानकारी आइरहेको छ। भनेपछि तपाईँ जस्तो समर्थनहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनको सरकारमा कुनै फुट आएको छैनन्, राम्रोसँग बालेन सरकार अगाडि बढिरहेको छ भन्ने क्रममा चाहिँ हेर्नुहोस्, विवादले विवाद भरिएको अहिले बालेन सरकारमा देखेको, के तपाईँले यसलाई सही भन्नुहुन्छ या गलत भन्नुहुन्छ?
हेर्नुहोस्, विवाद कतै पनि छैन। यो एउटा अफवाह फैलाइदिएर पुरानो पार्टीहरू हाबी हुन खोजेका हुन्। बालेन भनेको मैले अघि नै भने रवि हो, रवि भनेका बालेन हो। र तपाईँले कसरी विभाजित भएको भन्नु त? काम गर्ने जुन शैली छ, उहाँले काम गर्ने शैली अगाडि बढाइरहनु भएको छ। जुन निर्णय बालेनजीले गर्नुभएको छ त्यसमा कार्यान्वयन अवश्य हुन्छ। र तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि भनेर फाइल तयार हुँदैछ, फाइल खोलिँदैछ, त्यसमा पक्कै पनि सहमति भएर फाइल खोलेर जसरी 15 दिन थुन्ने त्यसपछि छोड्ने त्यो तरिकाले होइन, थुनेसी लङ लास्टिङ थुन्ने भनेर उहाँहरूको अहिले कार्यान्वयन हुँदैछ। यो धेरै दिन छैन, अब छिट्टै पक्राउ पर्दैछन्।
यदि बालेनको सरकारले राम्रोसँग काम गरिरहेछ भने, भ्रष्टाचारलाई कारवाही गरिरहेको छ भने बालेनले चाहिँ अहिले आफ्नो मन्त्रीमण्डल गठन चाहिँ किन हेरफेर गर्नुपर्ने अवस्था पर्यो?
हेर्नुहोस्, जब हामी जागिर खान्छौँ नि, जागिर खाएपछि मलाई काम गर्न सजिलो भएन, मैले राखेको मान्छे भनेदेखि मान्छे त्यो मान्छे म किन राख्छु त? जब काम गर्न मलाई बिन्द बाधा भयो, त्यो मान्छेले काम गर्न सकेन भने मैले पैसा दिएर किन उसलाई तलब खाएर राख्ने? उसलाई मैले निकाल्न पाउने अधिकार हो नि त। मलाई सजिलो हुने, उसले काम गरेर देखाउने, जस्तो पर्फर्मेन्स काम गरेर देखाउँछ त्यो अनुसारको मान्छे राख्ने हो। ऊ सक्षम भएन भने अर्को सक्षम व्यक्ति पनि त छ नि। रासोपामा त दुई तिहाईको सरकार छ, 182 सिट छ, त्यसमा किन त्यही मान्छेलाई नै लगाएर पुरानो नेताले जस्तो पद पावर र पैसामा बिकेर बालेनले गर्दैन नि। त्यो कारणले गर्दा हेरफेर गर्न खोजेका हुन्। उहाँभन्दा पनि अलि सक्षम व्यक्ति लिएर आएर त्यो ठाउँमा राख्न खोजेका हुन्।
यदि मन्त्री पदमा हुँदै गर्ने क्रममा चाहिँ कुनै पनि मन्त्रीले काम नगरेको अवस्थामा चाहिँ बालेनले चाहिँ निकाल्नु सकिन्छ, कारवाही गर्नु हुनुपर्छ भनेर तपाईँले अहिले बोल्दै गर्ने क्रममा चाहिँ उहाँको नाम छ डाक्टर स्वर्णिम वाग्ले।
हजुर,
उहाँले चाहिँ अर्थमन्त्रीको पदमा बसेर यो बजेट भाषणदेखि लिएर हरेक चिजमा चाहिँ नेपाली जनताको ढाड सेक्ने कर लागू गरेको कारणले गर्दाखेरि उहाँको 100 दिन नाग्दा पनि अर्थमन्त्रीको काम नदेखेको कारणले गर्दाखेरि बालेन प्रधानमन्त्रीज्यूले चाहिँ उहाँलाई चाहिँ हटाएर अर्को मन्त्री नियुक्त गर्नुको लागि चाहिँ सिफारिस भइसकेको अवस्थामा पनि रवि लामिछानेले यो बनेपामा गएर चाहिँ यो काभ्रेमा गएर रिसोर्टमा गएर चाहिँ डाक्टर सोनी वागसँग 18 घन्टा कुराकानी गरेर चाहिँ रवि लामिछानेले चाहिँ डाक्टर सोनी वागको चाहिँ सपोर्टमा चाहिँ खम्बा बनेर उभिएको छ र बालेनले जुन मन्त्री हेरफेर गर्नेमा चाहिँ रोकावट चाहिँ अहिले रवि लामिछाने बनेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, कसैको कसैलाई रोकावट बन्ने अधिकार छैन। हामीले बालेन भनेर दुई तिहाई सरकार दिएको हो, यसमा दुई मत पनि छैन। र बालेनको जब स्वर्णिम वाग्लेजीले हामीलाई ट्याक्सको दायरामा लिएर आएर हामीलाई घाँटी न्याक्ने काम गर्नुभएको छ, यो सरासर गलत हो। र हामीलाई शिक्षामा, कर लाउने उहाँले स्वास्थ्यमा कर लाउने पाइरहे, हामीले 1 लाखको जुन बिमा थियो, स्वास्थ्य बिमा थियो, त्यो पनि हटाइदिएर उहाँले स्वकीय सचिव राख्ने जुन निर्णय गर्नुभएको छ त्यसको हामी घोर विरोध गर्छौँ। र सोडिमजी, तपाईँले हामीलाई ट्याक्सले नै घाँटी न्याक्न खोज्नुभयो भने हामीलाई तपाईँ चाहिँदैन। हामी पनि बारम्बार आवाज उठाइरहेको छौँ। सोडिमजीले यसलाई एकदमै विचार गर्नुहोस् र तपाईँहरू रविजी र सोडिमजीको 18 घन्टाको वार्तालापपछि खम्बा बनेर बस्छन् भने नि तपाईँले अधिवेशनमा गएर यता कदाचित बालेनको बाट गोल हान्दा हान्दै बल झुकेर मेरो खुट्टा आयो भने पनि म तपाईँलाई पास गरिदिन्छु भनेर जुन कटिबद्धता अप्नाउनु भएको छ रविजी, विचार गर्नुहोस्।
हजुर,
जसरी केपी शर्मा ओलीले नेपालीलाई ज्यादती गरेको कारणले गर्दा हेलिकप्टरमा भाग्न बाध्य भएका थिए, भोलि त्यो स्थिति रास्वपामा आउने नआउला भन्नु छैन। त्यसैले सच्चिनुहोस्। म त के भन्छु भने नि, नेपाली जनताले तपाईँलाई 2/3 सरकार दिएको किन भनेदेखि देशमा उन्नति प्रगति हुन्छ, भ्रष्टाचारलाई समाइन्छ, भ्रष्टाचारलाई जेल हालिन्छ, उनीहरूले अकुत नेपाली जनतासँग लुटेको सम्पत्ति राष्ट्रियकरण हुन्छ, त्यही पैसाले आयोजना परियोजना र देश विकास हुन्छ भन्दा त्यसमा तपाईँहरूले कुनै अग्रता देखाउनु भएको छैन। त्यो कारणले गर्दा हामी नेपाली रुष्ट छौँ। त्यो बावजुद पनि अझ तपाईँले हामीले पाइरहेको सुविधा कटौती गरिदिनु भएको छ भनेदेखि हामी चाहिँ एकदमै तपाईँहरूसँग निराश भइसकेका छौँ। हामीले विकल्प खोज्नुपर्ने स्थिति नआओस्।
रवि लामिछानेले डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ मन्त्री पदबाट हटाउनु पर्छ भनेर चाहिँ किन बालेनको सपोर्ट गरेन? किन गरेन भन्दाखेरि तपाईँलाई एउटा कुरा म जानकारी गराउँछु। रवि लामिछानेले मञ्चबाट चाहिँ चुनाव हुनु अगाडि नै डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ तपाईँ अर्थमन्त्री हुनु भइसक्यो, अब वर्षको बजेटको चाहिँ लेखन सुरु गरिदिनुहोस् भनेर चाहिँ उहाँले चुनाव हुनु अगाडि नै, दुई तिहाईको मत हुनु अगाडि नै उहाँले बोलेको कारणले गर्दाखेरि आज प्रधानमन्त्रीले चाहिँ बालेन सरकारले चाहिँ डाक्टर स्वर्णिम वाग्लेलाई कारवाही गर्दाखेरि चाहिँ रवि लामिछानेले चाहिँ बाधा बनेको कारणले गर्दाखेरि अहिले डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ कारवाही गर्नु नसकेको अवस्था छ। अब यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हेर्नुहोस्, यदि काम गर्न कसैले सक्षम छैन भने त्यो व्यक्तिलाई त्यहाँ बस्ने अधिकार पनि छैन, किनभने सर्वेसर्वा हुने हामी नेपाली जनता हो।
तर यो कुरा रवि लामिछानेले किन बुझेन?
बुझ्नुपर्छ। रवि लामिछानेजीलाई हामी सजग गराउँछौँ र उहाँलाई पनि यो कुरामा खबरदारी अवश्य गर्नेछौँ। कुनै पनि पदमा बसेर काम गर्न सक्दैन भने त्यो मान्छे त्यहाँ योग्य छैन। उहाँ त अर्थविद जस्तो लाग्थ्यो मलाई सोडिमजी, र कता कता फाउन्डेसनमा पनि काम गरिसकेको, विदेशी उसमा पनि काम गरेर आएको मान्छे, धेरै नलेज होला।
हजुर,
उहाँले विदेशीको जस्तो यहाँ करको दायरामा घाँटी न्याक्रो खोज्नुभयो नेपाली जनता, हामी त्यति सक्षम छैन। विदेशमा जस्तो यहाँ नेपालीमा कमाइ छैन। हामी 20 रुपियाँको मकै पोलेर गुजारा गर्ने नेपाली जनतालाई तपाईँले त्यत्रो ट्याक्स हाल्ने हाम्रो त्यो हैसियत छैन। र जलस्रोतको धनी देश हामी भनेर भोक्रे यहाँ घाँटी यहाँ उ गरी फुलाइ फुलाइ नसा फुलाइ फुलाइ बोल्छौँ, तर तपाईँहरूले हामी जलस्रोतको धनी देशमा पनि ट्याक्स लगाइदिएर त्यो पनि सीमित थोरैमा तपाईँहरूले हामीलाई उपयोग गर्न दिएर यो चाहिँ तपाईँहरूले गलत गर्नुभएको छ। यसलाई सुधार्नुहोस्। हामी नेपाली जनता नि सर्वेसर्वा हो, तपाईँलाई जुन कुर्सीमा राखेको छ त्यो कुर्सीबाट तान्ने अधिकार पनि हामीसँग छ। त्यसैले होसियार हुनुहोस्।
ठिक छ। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यूले चाहिँ ट्याक्स लगाउनु, कर 3%ले वृद्धि गर्नु, 5% ठिक छ, तर युवाहरूलाई बेरोजगारलाई त रोजगार दिनु पर्यो नि त, आम्दानी हुनु पर्यो नि त।
दिनु पर्यो हो। मेरो आग्रह नै हो, 1 लाखसम्म हामीलाई रोजगारी दिनुहोस् हरेक नेपालीलाई, त्यसपछि ट्याक्सको दायरामा ल्याउनु 5% लगाउनुहोस्, हामी तिर्छौँ।
हजुर, हो हो, 3% के 5% लगाउनुहोस्, 10% लगाउनुहोस्।
किनभने हामी 20 रुपियाँले त्यही 20 रुपियाँको मकै बेचेर छोरछोरीको टिफिन र छोरछोरीको फी भर्न हामी बाध्य छौँ। हामीलाई रोजगारको अवसर छैन। हाम्रा लोग्नेहरू विदेशको भूमिमा गएर टाउकोदेखि पसिना पैतालासम्म लिएर आएर रिमिट्यान्स लिएर आएर तपाईँहरूको पेट भरिरहेछ, यसमा पनि दुई मत छैन। अझ हामीलाई यहाँ बस्ने हामी गरिब नेपालीलाई पनि ट्याक्स लाउनुहुन्छ भने हामी सही हुँदैन। हाम्रो ट्याक्सबाट तपाईँहरूलाई स्वकीय सचिव चाहिएको छ। नेपाली जनताले भात खान पाएको छैन, उहाँलाई स्वकीय सचिव चाहिएको छ। यसको त म घोर विरोध गर्छु र म टेबल ठटाउँछु। यहाँबाट मात्र होइन, म सडकमा आउन नपरोस्, म त यो भन्छु। किनभने त आए आओस् भने मेरो मातहतमा नि लाखौँ जनता उतारेर सडक आउन सक्ने हैसियत छ मेरो। त्यो कारणले गर्दा होसियार हुनुहोस्।
हेर्नुहोस् त, जलस्रोतको धनी देशमा पनि 3% भ्याट लगाएको छ, यो विद्युत महसुलमा पनि 3% लगाएको छ, हुँदा हुँदा शिक्षामा लगाएको छ, निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने हो नि त दुई तिहाईको छ।
हजुर, शिक्षामा हजुर हेर्नुहोस् बाले हजुर
अर्को हेर्नुहोस्, पठाउलाई राइटरलाई 13% चाहिँ 6% चाहिँ कर भ्याट लगाएको छ भनेपछि 100 रुपियाँ कमायो भने 6 रुपियाँ चाहिँ सरकारलाई ट्याक्स दिनुपर्ने चाहिँ बाध्यता बनाएको छ।
त्यो राम्रो कुरा हो। त्यो मैले त्यो त्यो हेर्नुहोस्, त्यो राइडरले तिर्ने होइन नि त, हामी सब बढाएर लिन्छ।
भनेपछि
मर्ने त हामी नेपाली जनता हो नि त। राइडरले तिर्छ 6%, हामीमा बढाएर राइडरले पैसा असुलिरहेको हुन्छ। अब 50 रुपियाँ आयो भने 56 रुपियाँ हाल्छ नि उसले, किनभने ट्याक्स तिर्नु पऱ्यो नि त। भनेपछि मार्न परेको हामी सोझा सोझा नेपाली जनता होइन। र बालेनको नीति हेर्नुहोस्, एउटा कर्णालीमा गएर बालेनजीले कस्तो भन्नुभएको थियो, निःशुल्क स्वास्थ्य निःशुल्क शिक्षा भनेर भन्नुभयो भए पो हामीले बालेनलाई दुई तिहाई।
शिक्षा।
त्योभन्दा पनि महानगरपालिकाको मेयरभन्दा उहाँले राम्रो काम गरेको सुरुवात गरेको भएर हामीले वाउ बालेन सरकार चाहिन्छ हामीलाई भनेर जुन हामीले भोट हालेर दुई तिहाई दियौँ, आज आएर हामीलाई नै घाँटी न्याक्ने हो भने हामीलाई यो सरकारको औचित्य छैन। हामीलाई केपी शर्मा ओली नै ले पनि गराएका थिए, हामी सहर्ष स्वीकार गरेका थियौँ। यत्रो चुनावमा खर्च गराएर बालेन सरकार किन लिएर आउनु पर्यो त हामीलाई? केपी शर्मा ओलीले नै दिइरहेको थिए नि। त्यो कारणले गर्दा होसियार हुनुहोस्।
अहिले हेर्नुहोस् त, बालेनले जुन चाहिँ चुनावको अगाडि चाहिँ घोषणा गर्नुभएको ठिक्क विपरीत चाहिँ अर्थमन्त्री डाक्टर सोनिवालले चाहिँ जनताको ढाड सेक्ने चाहिँ कर लागू गर्दाखेरि अहिले बालेन न घरको न घाटको अवस्थाको भएको छ।
त्यो हामी हुन दिँदैनौँ। बालेनलाई न घरको न घाटको हुन दिँदैनौँ। बालेनलाई प्रधानमन्त्री 5 वर्षको लागि हो। तपाईँहरूले त्यसमा नि दुस्साहस गर्नुभयो भने तपाईँहरूलाई चाहिँ हामी लखेट्नेछौँ। बालेनलाई लखेट्ने होइन कि तपाईँहरूलाई लखेट्न हामी अगाडि बढ्न नपरोस्। बालेन 5 वर्षको लागि हो। अब बालेनको कुर्सी हल्लाएर म प्रधानमन्त्री बन्छु भन्ने दिवा सपना कसैले पनि नदेखे हुन्छ। 5 वर्ष बालेन सरकार हो। 3 करोडको जनभावना अनुसार भोट लिएर आएका बालेन सरकार हुन्। बालेनको मातहतले गर्दा रासोपाले दुई तिहाईको सरकार लिएर आएको हो। यो कुरा कहिले नबिर्सिनुहोस्। जसरी बालेनलाई सपोर्ट गरेका छन् त्यसै गरी बालेनहरूलाई तपाईँले हटाउनु कोसिस गर्नुभयो भने रासोपालाई हटाइन्छ।
अहिले बालेनले जति पनि निर्णय लिएको अवस्थामा चाहिँ कार्यान्वयन नहुँदाखेरि जनताबाट पनि अहिले अवहेलनाको सहनु परेको छ भने यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि बालेन शाहलाई चाहिँ दबाबमा पारिरहेछ। भनेपछि अब बालेनको दुई तिहाईको सरकार हुँदा पनि कुनै काम नगर्न सक्ने अवस्थाको वातावरण सिर्जना भएको छ।
यो कदापि हुन दिँदैनौँ हामी। हामी घर घरबाट ठाउँ ठाउँबाट आवाज उठाउनेछौँ र बालेनलाई काम गर्न देऊ सरकार भनेर हामी कराउने पनि छौँ। र प्रधानमन्त्री हुनुहुन्छ, दम्ब नै देखाइदिनुहोस् प्रधानमन्त्रीज्यू। 3 करोड जनताको साथ तपाईँलाई छ, किनभने तपाईँले देश निर्माण गर्नुहुन्छ, तपाईँ लुट्न आउनु भयो भन्ने होइन भन्ने कुरा हामी एकदमै 1000% विश्वास छौँ। तपाईँले देश लुट्नुहुन्न र बर्बाद पार्नुहुन्न, देश बनाउनुहुन्छ भन्ने आश भरोसाका साथ तपाईँलाई प्रधानमन्त्री दिएको। त्यसैले तपाईँले प्रधानमन्त्रीको अधिकार प्रयोग गरेर नि तपाईँले गर्न सक्ने फेरबदल गर्नुहोस्। त्यसमा 3 करोड जनता साथमा छन्। दुई चारजना विरोधी त जहाँ पनि हुन्छन् नि, आफ्नै पार्टीमा नि हुन्छन् नि। मैले राम्रो काम गरिरहेको छु भने नि मेरो खुट्टा तान्न पाएदेखि अर्को म मेरो अफिसमा म अध्यक्ष छु अहिले, मैले राम्रो काम गरेर यो मेरो अफिस चलाएको छु भनेपछि यसलाई गिराउन पाए त म अध्यक्ष बन्न पाउँछु र म सर्वेसर्वा हुन पाउँछु भन्ने आश भरोसा हो नि त। यो कारणले गर्दा मैले उदाहरण दिन मात्र खोजेको, यो कारणले गर्दा बालेनजी तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको अधिकार प्रयोग गरेर तपाईँले चाहिँ देश निर्माण गर्नुहोस्, हामी तपाईँको साथमा छौँ जनता।
तर बालेन सरकारको काममा बाधा अडचन पुर्याउने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका टिमै लागि परेका छन् नि।
एकदम नै गलत। यसमा कस्तो भने राष्ट्रिय स्वतन्त्र पार्टीको टिम भनेकै बालेनको टिम हो, किनभने रासोपाबाटै आउनुभएको हो नि त बालेन शाह। बालेन शाहको त कुनै पार्टी छैन। त्यसैले गर्दा यहाँ गुटबन्दी सुटबन्दी भनेर यी भ्रामक समाचार सम्प्रेषण गरेर कतै पुरानो पार्टीहरू हामी फुत्त हुन खोजेका त होइन। त्यो कारणले गर्दा पनि
तर अहिले दर्जनौँ मन्त्रीहरूलाई चाहिँ हेरफेर गर्नुको लागि चाहिँ बालेन सरकारले चाहिँ आदेश दिइसकेको छ, तर कार्यान्वयनमा चाहिँ बाधा अड्चाउने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै देखियो नि त।
हेर्नुहोस्, अब यो गुटबन्धन यो गुटबन्धन भन्दा नि रासोपाले किन लिएर आयो दुई तिहाई भन्ने कुरा तपाईँहरू जुन सांसद हुनुहुन्छ तपाईँहरू विचार गर्न जरुरी छ। बालेनको नाम बिकाएर तपाईँले दुई तिहाई सरकार पाएको, बालेनको घन्टी हो भनेर तपाईँहरू जितेर आउनुभयो सांसदहरू। अहिले रवि लामिछाने सभापति भए, रवि लामिछानेको दया मायामा मैले कुनै मन्त्री पड्काउन पाउँछु कि भनेर तपाईँहरू गुटबन्धन गर्नु भएको छ भने नि तपाईँहरूलाई भारी पर्नेछ। जसरी जिताएका छन् त्यसै गरी तपाईँहरूलाई हराउनेछन् फेरि, यो कुरा पनि नबिर्सिनुहोस्।
रवि लामिछाने चाहिँ अहिले डाक्टर सोनी वाग्लेलाई चाहिँ काभ्रेमा भेट्नु जानु, 18 घन्टासम्म कुरा गर्नु, कुनै निर्णय पनि निष्कर्षमा ननिस्किनु, उहाँलाई चाहिँ अब मन्त्री पदबाट हटाउनुको लागि बालेनले सिफारिस अगाडि बढाइसकेको छ। तर कार्यान्वयन नहुनुमा त देखियो नि त रवि लामिछानेको पनि यत्रो ठुलो हात।
एकदम एकदम होइन। तपाईँ हेर्नुहोस्, भेटघाट जाँदैमा त्यहाँ तपाईँलाई म प्रोटेक्ट गर्छु, तपाईँलाई म अर्थमन्त्री नै राख्छु, तपाईँ बसिरहनुहोस्, तपाईँले हुलदङ्गा गर्नुहोस्, त्यो पक्कै पनि होइन। अर्थतन्त्र जुन अहिले अर्थतन्त्रको कुरालाई त्यसको कुरालाई पनि हुनुपर्छ। जति जनताले विरोध गरिरहेछन् त्यो विरोधको कुराको छलफल पनि हुनुपर्छ, किनभने सभापति हो नि त, एउटा गार्जेन हो नि त रासोपाको। रासोपाको गार्जेनले त्यो भेट्नु स्वाभाविक हो
यदि स्वाभाविक हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले म पार्टी चलाउँछु, तपाईँ सरकार चलाउनुहोस् भनेर बालेन शाहले चाहिँ निर्देशक दिनुभएको थियो नि।
एकदम। हजुर,
आज रवि लामिछाने त्यो निर्देशकको पालन रवि लामिछानेले नगरेको देखियो नि त।
किन रवि लामिछानेले म प्रधानमन्त्री हुन्छु बालेनजी छोडिदिनुहोस् भन्नुभएको छ र?
होइन, त्यहाँनिर बालेन प्रधानमन्त्रीको हैसियतले चाहिँ मन्त्री पदमा बसेका नियुक्ति भएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ काम नगरेपछि त बालेनले निर्णय गरेको मन्त्री पद हटाउनुपर्छ, हेरफेर गर्नुपर्छ भन्दाखेरि रवि लामिछाने किन खडारो बन्यो, किन बाधक बन्यो?
एकदम रवि लामिछाने बाधक बनेकै छन्।
त्यही देखिरहेको छ अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हटाउनमा हेर्नुहोस् सिफारिस अगाडि बढिरहेछ, को कोलाई हटाउने भने अहिलेसम्म निर्णय भइसकेका छैन। यसमा हामीले विवाद गर्नु पर्दैन।
निर्णय भइसक्यो म्याम। यहाँनिर कानुन मन्त्री सोभिता गौतमको पनि नाम आइरहेछ।
एकदम हेर्नु, एकदमै गलत। किन हेर्नुहोस्, जसले राम्रो काम गर्न सक्दैन, कानुन संशोधन गरेर दुई तिहाईको सरकार छ नि त, कानुन संशोधन गरेर भए पनि देश चलाउनुपर्छ भनेर हामीले दुई तिहाईको सरकार दियो। किनभने पहिला गठबन्धनको सरकार हुँदा दुई तिहाई थिएन, त्यो कारणले गर्दा कानुन संशोधन भएको थिएन। अब कानुन संशोधन गरेर काम गरेर सोभिता जस्तो दिग्गज व्यक्तिलाई हटाउनु पर्ने आवश्यक म देख्दिनँ, किनभने उहाँ कानुन एउटा कानुन पनि विज्ञ हुनुहुन्छ।
कानुन मन्त्री भएर उहाँले के कानुन बनाउनु भयो, के काम गर्नुभयो, जनताले के न्याय पाउनुभयो, के राहत पाउनुभयो? खै त खालि भाषणबाजीमा मात्रै सीमित रहनुभयो सोभिता गौतम।
त्यो त त्यो एकदम तपाईँले 36 वर्षसम्म चाहिँ जो तपाईँ कानमा तेल हालेर बस्ने, अहिले 4 महिनामा तपाईँहरूलाई उपलब्धि चाहिन्छ, यो पनि तपाईँले बुझ्नु सक्नु।
तर अरू कसैलाई पनि राजीनामा आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाटै नि राजीनामा आइछ। यो बालेनको सरकार, रविको सरकारबाटै नै राजीनामा दिनुपर्छ भनेर आवाज उठिसकेको छ।
आवाज उठाउन पाइन्छ, किनभने हाम्रो अधिकारको कुरा हो, अधिकारको कुरा कार्यान्वयन गर्न पाइन्छ, तर आवाज उठाउने कसलाई चाहिँ हटाउने भन्ने कुरा त काम गर्न नसक्ने दुई चारजनालाई हटाउनु खोजेको पक्कै पनि बालीले गर्छ नि त।
त्यो त बालेनको अधिकार हो नि त। जुनै पनि मन्त्रीले काम गरेन भने प्रधानमन्त्रीले त्यो मन्त्रीलाई हटाउन सक्ने त पावर त बालेन सरकारमा छ नि त।
प्रधानमन्त्री हुनु उनले अधिकार छ।
तर यो पावर लेस भएको अवस्था देखियो नि त बालेनको।
एकदम नै लेस होइन, उहाँहरू समन्वयमा हुनुहुन्छ, वार्तामा हुनुहुन्छ, को कोलाई हटाउने र कसलाई लिएर आउने भनेर। हटाउन मात्र हटाउनलाई मात्रै दर्जनौँ नाउँ कसले रासोपाले सार्वजनिक गरे हो र यी नेताका भरौटियाले झोरेहरूले भनेको पत्याइदिनु पर्ने एकदम लिक, एकदम नै गलत हो।
दर्जनौँको नाम आइसकेको छ म्याम। होइन रे, राष्ट्रिय स्वतन्त्र पार्टीबाट लिक भइरहेछन्। सोभिता गौतम, डाक्टर सोनी वाग्ले, ऊर्जा मन्त्रीहरूदेखि लिएर होइन स्वास्थ्य मन्त्रीहरूदेखि हरेकलाई अहिले हटाउने चाहिँ नाम आइसकेको छ।
राज एकदम तपाईँ लिक भएको छ भन्ने, लिक भएको भनेर तपाईँलाई रासोपाको कुनै सदस्यले भने नाम थाहा कुनै सम्पादक एकदम नै गलत।
किन मिडिया हेर्नुहुन्न, समाचार हेर्नुहुन्न?
यो सबै हो मिडिया ट्रायल गरेर नेताका झोले झान्टेले मिडिया ट्रायल गरेर नेताका झोले झान्टेले आफू हाबी फुत्त हुन पाइन्छ कि भनेर यो खेल खेलेको, यो रासोपालाई गिराउनु पाएदेखि फेरि आफू हाबी हुन पाइन्छ भने यो एउटा खेल हो।
हरेक राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको खबर त बाहिर त आइरहेछ नि। होइन, तपाईँ यस्ता अन्ध भएकोले अरू विरोधी पार्टीहरूले चाहिँ यो चलखेल गरेको भनेर आरोप मात्रै लगाउनुहुन्छ।
एकदम म अन्धभक्त होइन, एकदम म अन्धभक्त होइन। तपाईँले गलत भन्नुहुन्छ।
वास्तवमा भनौँ भने यहाँ प्रतिपक्षहरू विपक्षी दल पार्टीले कुनै पनि यसमा षड्यन्त्र गरेको छैन, चलखेल गरेको छैन।
तपाईँले भन्नुभयो, तपाईँले एकदम तपाईँले भन्नुभयो अन्धभक्त, म रासोपाको सदस्य छैन, कसरी अन्धभक्त भएँ?
यसरी बुझ्नुहोस् तपाईँ। हो,
म राम्रो कामको सपोर्ट गर्ने हो, नराम्रो कामको खुट्टा तान्ने हो।
यदि राम्रो कामको सपोर्ट गर्ने हो है तपाईँले, अनि विपक्षी पार्टीलाई किन आरोप लगाउनु भयो? अहिले त दुई तिहाईको सरकार त बालेनको छ, रविको छ।
किन नलाउने, किन नलाउने? 36 वर्षमा कसले गर्यो त? देशको उनीहरू कसले बनायो?
36%सम्म त पुरानो दल पार्टीले गर्यो, सबै नेपाली जनतालाई थाहा छ। उनीहरूले राम्रो काम नगरेको हुनाले पो भदौ 23-24 गतेको मात्र उनीहरूलाई चाहिँ बढालेर पाखा लगाइदियो। अहिले बालेन र रविको सरकार आयो। अब बालेनको रविको सरकारमा पनि पुरानो दलका नेताहरूको जस्तै काम चाहिँ बालेन सरकार रवि सरकारमा देखियो नि त, नातावाद कृपावाद देखियो।
खै कहाँ देख्नु नापाबाद नेता
आफ्नै नातावाद कृपावादलाई स्वकीय सचिवदेखि लिएर मन्त्रीदेखि लिएर हरेक चिजमा उहाँले नियुक्ति गरिसक्यो।
स्वकीय सचिवकै राख्ने भन्ने कुरा मात्रै कुरा।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ बिनु म्याम?
कस्तो कुन दुनियाँ, कस्तो दुनियाँ? यही दुनियाँमा छु म। राम्रो कामको मैले साथ सपोर्ट गर्छु, नराम्रो कामको 36 वर्षसम्म तपाईँहरू कानमा तेल हाल्ने, अनि अहिले बालेनले के गर्यो के गर्यो?
ल, आजको दिनमा 100 दिन नागिसक्यो, सुकुम्बासीको समस्या हल भयो त?
कतिवटाले ऊ पाए, लाल पूर्जा पाए, थाहा छ तपाईँलाई? कति घर परिवारले लाल पूर्जा पाइरहेछन्? एकैचोटि आजको भोलि हुन्छ? खोलाको बाढी हो यो, साउनमा बगेको भेल हो, हुँदैछ त, बिस्तारै काम गर्दैछन्।
यतिसम्म बालेन सरकारलाई आरोप लाग्यो कि खोलाबाट उठाएर सुकुम्बासीलाई फेरि अर्को खोलामा चाहिँ राख्यो भनेर चाहिँ यो राजीव खत्रीले पनि विरोध गर्नु भइरहेको थियो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ उहाँ।
हो, राम्रो कामको सपोर्ट गर्नु, विरोध त आफ्नो पार्टीले पनि गर्नुपर्छ।
हेर्नुहोस् त,
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्छौँ हामी पनि भन्छौँ नि, नराम्रोलाई नराम्रो नै भन्छौँ।
खै त कार्यान्वयन गरेको त?
गर्ने बेला आउँदैछ त, गर्दैछ नि त, एकैचोटि सबैले हुन्छ त।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका संसदलाई जसले सरकारको विरोध, जसले रवि लामिछानेको विरोध त बोल्यो, त्यसलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाइसकेको छ।
एकदम नै गलत। कसैले
मन्त्री पदबाट चाहिँ वञ्चित गराएको छ। त्यस्ता सांसदहरू छन्,
एकदमै रवि लामिछानेको विरोधमा बोल्दा कसलाई मन्त्री पदबाट विरोध गराएर मलाई उदाहरण दिनुहोस्, को छ?
जस्तै मनिष झा हेर्नुहोस्,
मनिष शाहले रवि लामिछानेको विरोध गर्छन् कहिले?
अनि
एकदम नै तपाईँ गलत अवस्थामा बग्नु भएको छ।
महाधिवेशनमा हेर्नुहोस् न त्यहाँ के भयो होइन।
र एउटा मिडियाकर्मी भनेको सत्य तथ्यलाई साथ दिनुहोस् र पुरानो पार्टीलाई हत्केलामा लिएर नहिँड्नुहोस्।
अमरेश कुमार सिंहले किन विरोध गर्यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
हो, अमरेश कुमारलाई जब उहाँलाई के अरे कुनै पनि भ्रष्टाचारको दायराको कुरा आयो, त्यसपछि उहाँलाई कोट्याउन थालेपछि उहाँले विरोध गर्न थाल्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावमा जिताउनुलाई 2/3 मत ल्याउनको लागि आफ्नो ज्यानसम्म आत्महत्या गर्छु भनेर त्यसरी अभिव्यक्ति दिनुभएको थियो, मिडियामा बोल्नुभएको थियो। आज त्यसको परिणाम त 2/3 मत पनि आयो, सरकार पनि भयो। खै त अमरेश कुमार सिंहलाई किन पाखा राखियो त?
उहाँले आत्महत्या गर्छु भनेर दुई तिहाई दिएको हामीले जनकपुरमा हो त्यो जनकपुर
जनकपुरमा हेर्नुहोस् त, अमरेश कुमार सिंह नभएको भए तराईबाट 31 सिट आउँदैन थियो होला सायद।
आउँदैन। अमरेश कुमारले गर्दा आएको, बालेन सरकारले गर्दा बालेनलाई देखेर तराईको मान्छेले भोट दिनुभएको र हामीले पनि दिएको। हामी त्यहाँ काठमाडौँको भए पनि हामीले बालेनलाई देखेर भोट दिएको, कुनै पनि अमरेश कुमारलाई देखेर होइन।
हेर्नुहोस् त, तराईका 21जना सांसदलाई मन्त्री पदमा नियुक्ति नगर्नुको कारण के हो?
अमरेश कुमार को तपाईँलाई थाहा छ? काङ्ग्रेसबाट सभासद भएका मान्छे।
राष्ट्रिय स्वतन्त्र पार्टीले किन तराईका मधेसका नेताहरूलाई चाहिँ किन पाखा राखियो, किन मन्त्री पदमा नियुक्ति गरेन?
रवि लामिछाने नियुक्ति नगरे हो यो।
उहाँ सभापति हुनुहुन्छ, उहाँको निर्देशनमा मन्त्रीमण्डल गठन हुन्छ। अहिले पावर त अहिले रवि लामिछानेको हातमा रहेछ भन्ने देखियो नि त।
अहिले प्रधानमन्त्रीको हात छ, अहिले प्रधानमन्त्रीको हातमा छ। बिस्तारै मन्त्रीमण्डल गठन हुँदैछ, काम गर्न नसक्ने पाखा लगाइँदैछ, यसमा दुई मतै छैन।
पार्टीले किन अवरोध खडा गरिरहेछ त बालेनको सरकारलाई?
खै कहाँ अवरोध खडा गरेको छु, कुन कुरामा अवरोध?
जमानामा यो उद्योग मन्त्रीलाई चाहिँ कारवाही गरेर चाहिँ पकडा पुलिस जारी गरेको थियो, यो कसले रोक्यो?
अब के अरे रवि लामिछानेले रोकेका त हो?
हो, यसमा
तपाईँ यस्ता अफवाह कुरा मलाई नगर्नु, म यस्तो हावा कुरामा बोल्नु पनि चाहन्न।
पार्टीले रोकेको छ। पार्टीले किन सपोर्ट गरेन बालेनको सरकारलाई?
एकदमै गलत, एकदम गलत, एकदम गलत।
आफ्नै पार्टीले किन सपोर्ट गरेन सरकारमा हुँदाखेरि बालेनलाई?
तपाईँको कुरा यो गलत हो। तपाईँले पार्टी कार्यालयबाट तपाईँले सूचना पाउनु भएको छ र पार्टी कार्यालयले तपाईँलाई सूचना दिएको छ। हामीले अर्थ के अरे
यो समाचार किन लिक भयो, किन बाहिर छरपस्त भयो त?
समाचार लिक त यी विपक्षी दलका मान्छेहरूले कसरी न्यु पाउँ र बालेन सरकार गिरौँ भन्ने चाहिँ एउटा नभएको अफवाह पनि फैलाइदिएका छन्।
जस्तै यही कुरामा लिएर चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ विरोध गर्दाखेरि अहिले जापानमा रहेका ज्ञानेन्द्र शाहीको कति खेदो गइरहेछ।
बालेन शाहीले के अरे ज्ञानेन्द्र शाहीले यो कुरामा खेदो खनेका हुन्?
यो
बालेन्द्र शाहीले के अरे ज्ञानेन्द्र शाहीले के भनेका छन् जापानमा बसेर?
हैन, ज्ञानेन्द्र शाहीलाई गाली गर्नुको कारण के थियो? किन गाली गरियो उसलाई?
उसले के अरे लाइनमा बसेर जे मलाई त्यही बोलिदिनु पायो त सरकारलाई, उसको प्रधानमन्त्री होइन।
सही कुरा बोल्नु के अपराध हो? के राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरेका कार्य सबै राम्रै छ?
प्रधानमन्त्रीलाई गदडी भन्न पाइयो? प्रधानमन्त्रीलाई गदडी भन्न पाइयो? अनि त्यो नाम के? अनि जेल तोडेर भाग्यो
कुन आधारमा भन्यो ज्ञानेन्द्र शाहीले गजेरी भन्नुको कारण पनि छ नि।
तपाईँले देख्नु भएको छ?
यो खरानी ग्याङले ज्ञानेन्द्र शाहीलाई घरको न घाटको बनायो, जे पाइ त्यही भन्नु मिल्छ।
खरानी ग्याङले आफूले गर्न
यो दुई तिहाईको सरकारले आफूलाई चाहिँ गाली गलौज गरे भने तुरुन्तै कारबाहीको प्रक्रिया अगाडि बढाउने अनि विपक्षी दलका पार्टीका नेताहरूलाई गाली गलौज गर्दा चाहिँ चुपचाप लागेर बस्दिने।
बस्ने चुपचाप।
ज्ञानेन्द्र शाहीलाई त्यत्रो गालीको बौछार किन?
ज्ञानेन्द्र शाहीले राम्रो बोलेका उसमा जापानमा बसेर त्यसले तपाईँ ज्ञानेन्द्र शाहीको पार्टीको मान्छे पर्नुभयो भन्दैन तपाईँले ऊ गर्न पाउनुहुन्छ?
जुन मन्त्रीले
तपाईँ राप्रपाको हुनुभयो भने तपाईँले है ज्ञानेन्द्र शाही राजा बनाउने हो।
हो हामी जस्ता मिडियालाई कुनै न दल पार्टीमा चाहिँ आबद्ध छ भनेर आरोप मात्रै लगाउने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको यही बानी छ।
राजा ल्याउँछु ज्ञानेन्द्र एकदम राजा। तपाईँहरूले राजा आइज भने राजा आउने, राजा जा भने जाने। तपाईँ राजाको नाउँमा यहाँ के अरे राजनीति गर्ने अलिकति तपाईँहरूलाई लाज छैन?
होइन, ज्ञानेन्द्र शाहीले राजा ल्याउँछु भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले गाली गरेको हो त।
राजा ल्याउँछु भनेर सत्ता कब्जा गर्न खोज्ने गाली गरेको त्यो कारणले होइन, जब सम्मानीय प्रधानमन्त्रीको इज्जत नगरेको भएर र रवि लामिछाने जेल तोडेर भागेका हुन् सहकारी ठग भनेर प्रमाणित नभएको मुद्दालाई उहाँले सहकारी ठग भन्न पाइयो त?
उहाँ पनि त एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ ज्ञानेन्द्र शाही।
जिम्मेवारी भए त सदनमा बसेर त्यो कुरा हुन्छ,
उहाँले संसदमा बोलेको कुरा चाहिँ अनि जापान जाँदाखेरि यहाँको कार्यकर्ताहरूले चाहिँ गाली गलौज गर्नु मिल्छ त? फेस टु फेस आएर गाली गर्नु पर्यो नि त।
लाइनमा बसेर त्यस्तो गर्नु पाइने? उहाँले नि फेस टु फेस आएर नेपालमा आएर बोल्नु पर्यो नि त।
अहिले अब ज्ञानेन्द्र शाहीले के भनेछ भने अमेरिका जापान जहाँ बसोस्, नेपालमा किन नहोस्, म कुनैलाई पनि मलाई चाहिँ गाली गर्ने गलौज गर्ने, म माथि चाहिँ आरोप लगाउनेलाई चाहिँ म कहीँ पनि छोड्दिनँ भनेको छ।
उहाँले त समाएर के गर्न सक्नुहुन्छ?
खै त उहाँलाई एउटा जिम्मेवारी संसदलाई चाहिँ गाली गलौज गर्दाखेरि यो रवि लामिछाने सरकार, यो बालेनको सरकारले किन कारवाही गरेन त? किन अपराधीलाई किन छुट दियो?
तपाईँकै खुसबु ओलीले होइन, तपाईँकै खुसबु ओलीले होइन साइबर ब्युरोमा मुद्दा हालेको, तपाईँको खुसबु ओलीले जेल तोडेर आउनु ठग भन्ने मेरो होइन।
मेरो नभन्नुहोस्, तपाईँको भन्नुहोस्, हाम्रो भन्नुहोस्। संसद नेता तपाईँको हुँदैन, मेरो हुँदैन, सबैको हुन्छ।
होइन, मैले भोट दिएको छैन, मेरो होइन, मैले त घन्टीलाई भोट दिएको, मान्दिनँ म।
तपाईँले भोट नराखे पनि तपाईँले मान्नुपर्छ, सम्मान दिनुपर्छ।
किन उहाँले हो
एउटा महिलाको चरित्र हत्या गर्नुमा कसलाई अधिकार दिएको छ?
चरित्र हत्या, उहाँले चाहिँ किन र एउटा सभापतिलाई उहाँले किन चरित्र हत्या गर्नुभयो त?
के संसदमा सरकार विरुद्ध सरकारले काम नगरेको शब्दलाई आवाज उठाउँदाखेरि?
गालीको बौछार खानुपर्ने?
अनि उहाँले एउटा सभापतिलाई के अरे जेल तोडेर आएको सहकारी ठग भन्नु
जेल तोडेर त आएको भनेर त खुसबु ओलीले मात्रै होइन कि ज्ञानेश सबै खरानी ग्याङकोले पनि भनिरहेछ। अहिले हामीले खरानी ग्याङकोले भोट दिएर धेरै पस्ताइरहेको छु, जनताको लागि काम गरेको छैन भनेर विरोध आइरहेछ।
को खरानी ज्ञान ल भयो। तपाईँ हेर्नुहोस्, तपाईँ राजावादी हो, तपाईँ राजावादी हो, तपाईँ राजावादी भए तपाईँले गर्दन देखाउनुहोस्।
जे पनि भन्नुहोस्, हामी तपाईँको आवाजलाई स्वीकार्छु।
तपाईँ राजावादी हो भन्ने कुरा मैले
तपाईँले हामीले जे पनि आरोप लगाउनु हामी स्वीकार्छु, तर नक्खु कारागारबाट जेलबाट आगजानी भएर चाहिँ बाहिर निस्केको हो कि होइन?
राजावादीलाई नि त्यस्तै हो। कसरी आगजनी भएर जब जेल,
तोडफोड आगजानी भएपछि रवि लामिछाने बाहिर निस्केको हो कि होइन?
सरी म तपाईँसँग बोल्न चाहिनँ, म भन्दिनँ।
हो कि होइन भन्नुहोस्। उहाँलाई चाहिँ अदालतले रिहाई गरेर त होइन नि।
रवि लामिछाने भागेको कि कसरी त्यहाँ जब जेलमा, जब सुन्नुहोस् तपाईँ पहिला हाम्रो कुरा सुन्नुहोस्।
नक्खु कारागार जेलमा हुँदाखेरि ल भन्नुहोस्,
तपाईँ जब जेलमा आगजनी हुन थालेपछि रवि लामिछानेलाई झिकेर त्यहाँ जलेर सबै कैदीहरू जल्ने भयो भनेर रवि लामिछानेलाई सकुशल लिएर आइएको, कसरी त भागेको भन्नु त?
त्यो आगजानी हुनुको कारण के थियो? किन आगजानी गर्यो? किन तोडफोड गर्यो?
त्यो बेला मान्छेहरू जेनजी आन्दोलनमा त किन गोली हान्नुभयो त तपाईँ?
होइन, ठिक छ, नेताको घरमा गएर चाहिँ आगजानी तोडफोड गर्यो, त्यो ठिक गर्यो, तर जेलमा गएर चाहिँ आगजानी तोडफोड गर्नुको कारण के थियो?
किन गर्दैन?
यसको रहस्य के थियो त्यो बताइदिनुहोस्।
किन त्यो रहस्य के हुन्? सोझा सादा नेपाली जनताले परेका थिए, केही गरेन।
होइन, कैदीहरू त त्यहाँ अपराधको सजाय काटेर बसेको ठाउँमा चाहिँ आगजानी गर्नुपर्ने आवश्यकता किन थियो जेनजीको मुभमेन्टमा?
कस्तो किन थियो त्यो त तपाईँले जेनजीलाई सम्झाउनुहोस् न।
किन रवि लामिछानेलाई निकाल्नुको लागि आज 77 जिल्लाबाट चाहिँ कैदीहरू फरार भयो? ती फरार भएको ज्यानमारा कैदीहरूले आफ्नो चेलीबेटीको हत्या बलात्कार गरेको छ, आजको दिनसम्म पक्राउ परेका छैनन्।
हुन्छ त त्यहाँ रविले हगा होला। ल भयो भयो, छोडिदिनुहोस्।
होइन, सत्य कुरालाई बोल्ने साहस राख्नुहोस्, सत्य कुरालाई पचाउनुहोस्, विरोध नगर्नुहोस्।
सत्य होइन, कस्तो साहस राखेर बोलेको, सत्य नै बोले। तर तपाईँले नि अन्ट र कन्ट कन्ट र कन्ट गरेर नि आफ्नो पार्टीलाई जोगाउने कोसिस नगर्नुहोस्। मिडियाकर्मी भने सत्य तथ्यलाई साथ दिने हो, सत्य तथ्यलाई साथ लिएर बोल्नुहोस्। र तपाईँहरू चौथो अङ्ग हो, चौथो अङ्गको मान्छेले आफूलाई काखी च्यापेर अर्कालाई पेल्ने काम नगर्नुहोस्। यो सरकार दुई तिहाईको सरकार हो, तपाईँहरूले भोट नहालेर हामी त भोट हाल्ने मान्छे हो। त्यो कारणले गर्दा नि यस्ता यस्ता अन्त कुरा नगर्नु।
तपाईँहरूको काम भोट हाल्ने मात्रै काम हो, सरकारलाई सचेत गर्नु काम होइन।
हामीले त्यो जिम्मेवारी हो, खबरदारी गरेर हामी त खबरदारी गरिरहेको छौँ।
सरकारमा नराम्रो काम भएकोलाई खबरदार गर्दाखेरि तपाईँलाई गाली गलोच आउँछ भने तपाईँ के भन्नुहुन्छ ल?
हो, हामीले खबरदारी गरेर कस्तो गाली गर्नु, आइजाओस्, मलाई बालै भएन।
तपाईँलाई पनि कमेन्टमा गाली गलोच आइरहेको छ।
मैले देशको लागि केही गरेको छु भनेपछि म सामाजिक सञ्जाल आएपछि म गाली पनि सहन्छु र ताली पनि सहन्छु। अरू जस्तो म साइबर ब्युरोमा गएर मुद्दा हाल्दिनँ। जति गाली गर्नु छ गर्नुहोस्, केही भएन। त्यो गाली गरेर मेरो हाइट बढ्छ झन्।
हो, तपाईँको हाइट बढ्छ भने अरूको त हाइट त लो हुन्छ नि त, पदमा बसेका जिम्मेवारी व्यक्तिको।
हो, पदमा बसेको जिम्मेवारी बसेको लोभ हुन्छ भनेपछि आफ्नो मुखलाई पनि लगाम लाउन सिक्नु पर्यो।
होइन, सही सत्य कुरा बोल्दाखेरि चाहिँ लगाम लगाउनु पर्ने
ए हामीले चाहिँ के विसत्य सबैलाई मार्दै जाउँ भनेको छौँ र हामीले पनि नेपाली जनताले, जनताको
होइन, सरकारले गलत निर्णय गरेकोलाई चाहिँ आवाज बोल्नु नपर्ने, नहुने।
सबभन्दा पहिला जनताको, जनता भने सर्वे सर्वा हो, सर्वे सर्वा।
जनताको ढाड सेक्ने गरिकन कर लागू गरेको राम्रो गर्यो। आज सुदन गुरुङ गृहमन्त्रीको पदमा हुनुहुन्छ, पीडितहरूको लागि कति काम गर्नुभयो खै त?
के गर्नु पर्यो तपाईँ? तपाईँ घरमा आएर भात पकाइदिनु पर्यो, तपाईँ घरमा भात पकाएर बस्दिनु पर्यो, भाँडा माझिदिनु पर्यो।
पीडितलाई न्याय दिनु पर्दैन? होइन, हाम्रो भात पकाउनुको लागि गृहमन्त्री पदमा नियुक्ति हुनुभएको होइन, जनताको काम गर्नुको लागि हो।
अनि न्याय हो, न्याय दिँदै हिँड्नु भएको छ त देख्नु भएको छैन कहाँ कहाँ पुग्नु भएको छ। एउटा गृहमन्त्री तपाईँ कहाँ पहिला गृहमन्त्री हुँदा 4-5वटा गाडी लाभालस्कर गरेर हिँड्थे, आज गृहमन्त्री नि सक्षम भएर एक्लै एक्लै हिँडेर काम गर्दैछन्।
होइन,
तपाईँले कसरी गृहमन्त्री विरोध गर्नु?
हेर्नुहोस् त, प्रहरीहरूले काम गर्ने ठाउँमा चाहिँ गृहमन्त्री स्वयं गएर चाहिँ छापा मार्नु उचित हो?
किन हुँदैन हो?
गृहमन्त्रीले के सन्देश दिनुभएको? गृहमन्त्रीको काम के हुन्छ? पुलिसको तर काम गरेर त्यो महिला त।